यो पहिला अनौपचारिक बोले, म एकदम हतारमा छु, भैरवा पुग्न छ, बिहानै जाने भनेको मातृका सर आउँदै हुनुहुन्छ भनेर त्यो पोस्टपोन गरेर बसे हो। भेट भयो, खुसी लाग्यो। कार्यक्रमका सभापति महोदय आदरणीय मातृका सर र रामनाथ सर,
रामप्रसाद।
रामप्रसाद सर र मञ्चमा जो बस्नु भएको छ यहाँ मञ्चमा र दर्शक दीर्घामा सबैलाई एल.बि. क्षेत्रीको नमस्कार स्वीकार गर्नुहोला। कुनै कुनै कनेक्सन जो हुन्छ नि, कनेक्सनलाई नेपालीमा के भन्ने हो सर? यो कनेक्सन जो छ नि बडो गहिरो हुन्छ, बडो स्ट्रङ हुन्छ, बडो मजबुत हुन्छ। र जबबाट म यो साहित्यको क्षेत्रमा पूर्ण रूपेण प्रवेश गरेँ, पहिला पनि म शिक्षक साहित्य त थिएँ नै, जब एक्टिभ भएर प्रवेश गरेँ यो साहित्यले यसरी बाँधेको छ, यो कुनै कुनै मनसित एकदम छुट्टिनै मन लाग्दैन क्या। त्यसमाथि मातृका सर, त्यसमाथि मातृका सर, मातृका सरसित मेरो पुरानो परिचय हो। जब उहाँ प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुनुहुन्थ्यो गद्य विभागको, त्यहाँबाट पता नि कसरी उहाँले मलाई मन पराउनु भएछ। र एकचोटि आसाम यात्रा, पूर्वतिरको यात्रामा एल.बि. सर तपाईँ पनि जाने हो भन्नुभयो र हामी सँगसँगै त्यो 8-10 दिनकै थियो हाम्रो, 10 दिनको थियो। हाम्रो एउटा समूह थियो, ती सबै समूहका अरू सदस्यले कविता वाचन गर्थे, बोल्न पर्दाखेरि हामी दुईजना बोल्थ्यौँ जुन मञ्चबाट पनि, र खुसी लाग्यो। अनि अहिले प्रकाशजीले मलाई पहिले भन्नुभएको थियो कि मातृका सरलाई चाहिँ यो उहाँको आकाश भन्ने, मित्रताको आकाश भन्ने जो पुस्तक छ पुरस्कृत गरिदिएछ भनेर। रामप्रसादजीको मलाई थाहा थिएन है। किताब मैले पाएँ, कविता सङ्ग्रह म अब पढ्नेछु। अघि सर हेर्दाखेरि एउटा कविता त अहिले विपिन खै पढेँ हिँडेँ। अनि विपिनले अघि कविता पढे नि त्यो मच्छडको, दिल्लीका मच्छडहरू, त्यो कनेक्सन भन्ने कस्तो रहेछ नि, यो साहित्यकारहरूको बिचमा कहीँ न कहीँ संयोजन भइराख्ने क्या। मलाई मेरो कविता याद आयो सर, मच्छड मैले तँलाई मारेँ, त्यही मच्छडहरू हाम्रा शत्रु हुन् भन्ने नै आउँदो रहेछ क्या। अब उहाँले चाहिँ दिल्लीका अब कसरी हाम्रो सबै होइन यो सबै दिमागै चाटेका छन् भनेर भन्नुभयो भने मैले त सोझै भनेको छु मच्छड मैले तँलाई मारेँ भनेको छु। कनेक्सन यसरी हुँदो रहेछ। अघि होमनाथ सर, तपाईँले, होमनाथ सर यहीँ हुनुहुन्छ, तपाईँले अघि रामप्रसादजीको शीर्षक बरु अरू राखेको भए हुन्थ्यो भन्नु भने ऊ बेपत्ता भएछ भनेर, यहाँ पनि मेरो पनि कनेक्सन छ, बेपत्ता भएछ भनेर मेरो कविता सङ्ग्रहको शीर्षक हेर्नुहोस् त, भिडमा हराएको मान्छे, ऊ पनि बेपत्तै भएको क्या। त मलाई त्यही यो ऊ बेपत्ता भएछ भन्ने शीर्षक मलाई ठिकै धेरै राम्रो लाग्यो, किनभने यहाँ सबै बेपत्ता भइरहेछ। अरे तपाईँको कुन चाहिँ यहाँ पत्ता छ र तपाईँ आफै बेपत्ता भइराख्नु भएको। र त्यो यो शीर्षक सबभन्दा राम्रो शीर्षक यही लाग्यो। र फेरि शीर्षकले बोल्दछ, जब मातृका सर भन्दै हुनुहुन्छ मित्रताको आकाश, ठ्याक्कै यो कविताको शीर्षक हो, किनकि कविहरू जहिले पनि आकाशमै हुन्छन्, आकाशमै हुन्छन्।
आकाशमा।
अब यो कथाको शीर्षक हो भन्ने मैले थाहा पाएँ, किनकि कथाकारहरू जहिले पनि भुइँमै हुन्छन् क्या। रामप्रसाद सरको बारेमा एउटा कुरा म तपाईँलाई बताउँ, तपाईँका मैले कथाहरू पढेको छु सर, मैले पढेको छु, उहाँको कथाहरू मैले पढेको छु। र उदय कहाँ छ, उदय हिँड्यो यहाँ उही, मैले र उदयसित मैले एउटा दुईवटा कुरा पनि गरेको थिएँ। तपाईँको कथा एउटा दुईवटा मैले पढ्दाखेरि कि अहिलेका जति पनि कथाहरू छन् नि त्यसमा स्ट्रक्चरल ब्युटीको नितान्त अभाव छ। धनेश्वर सर, नितान्त, कपिल सर तपाईँहरूलाई थाहा छ, मैले चाहिँ पाउँदिनँ स्ट्रक्चर ब्युटी। त्यसमा के हुन्छ भने मान्छे भएपछि टाउको हुनु पर्यो, टाउकोमा आँखा, नाक, मुख, घाँटी, छाती सबै भएपछि बल्ल गएर त्यसको स्ट्रक्चर बन्छ नि। त्यो कथा भनेपछि उसको एउटा स्ट्रक्चर हुन्छ।
हुन्छ।
कथामा कथा त छ, तर त्यो कथाको जो स्ट्रक्चर हुन्छ नि त्यो पाइँदैन। जब मैले रामप्रसादजीको कथा पढेको थिएँ, मैले भने ए भाइ विषय त यस्ता धेरैले लेख्या होला, त हेर्न कस्तो राम्रो स्ट्रक्चर भनेर सर मैले त्यही प्रशंसा गरेको थिएँ क्या, त्यही प्रशंसा गरेको थिएँ तपाईँको। त्यसो भएर अब यो के भन्छ, ऊ बेपत्ता भएछ, किताब त मसित थिएन, एउटा यताबाट लिएर इन्द्र सरले उहाँ लिएर राख्नुभयो, खोल्टीमा उहाँले हाल्न थाल्नुभयो थियो, मैले थुतेँ, मैले म लान्छु भनेर उता राखिसकेको छु, म गएर पढ्ने, म पढ्ने। त्यसै गरेर कविता मैले कनेक्सनको कुरा गरेँ नि, मच्छरमा सर कोही कोही अब अहिले एउटा कविता। पाना पल्टाएको थिएँ, त्यो कविताभन्दा अलि माथि एउटा कविता रहेछ सडक भन्ने, सडक। अब भनौँ न यो विषयवस्तुले सबैलाई तान्दो रहेछ क्या। सडक विषयले मलाई पनि तान्या हो।
प्रस्तुति आफ्नो आफ्नो हो, त्यसलाई कसरी राख्ने आफ्नो कुरा हो, तर त्यसले मलाई पनि तान्ने हो। मैले जो सडक बनाएको छु, यो सडक हिँडिरहेछ हिँडिरहेछ हिँडिरहेछ, कहाँ पुग्ने हो सडकलाई थाहा छैन, तर त्यो सडकले जो यात्रु छ नि तिनलाई एक ठाउँमा पुर्याएकै छ। यात्रीहरूलाई पुर्याउने सडकको आफ्नै गन्तव्य छैन। मैले यस्तै यस्तै भावमा एउटा लास्टमा लेखेको छु, यो कहिले सुध्रलान् यी सडक भएका मान्छेहरू। त्यो माओवादी युद्धकाल अथवा कहिले पनि आन्दोलन गर्छौँ नि, सबै मान्छे कहाँ ओर्लन्छन्? सडकमा। के लिएर ओर्लन्छन्? ढुङ्गामुढा लिएर। मैले त्यही लेखेको छु, कहिले सुध्रलान् यी सडक भएका मान्छेहरू। यसरी मैले आज दुई शब्दमा साहित्यकारहरूको बिचमा एउटा कनेक्सन चाहिँ हुन्छ, त्यही कनेक्सनले गर्दाखेरि जहाँ पनि हामी जोडिन्छौँ, आउँछौँ, एक अर्कालाई माया गर्छौँ, सम्मान गर्दछौँ। धेरै धेरै बधाई छ सर, तपाईँहरूले पाउनुभयो, यो उत्कृष्ट पुरस्कार हो, सम्मान हो। उत्तरोत्तर प्रगतिको कामना गरौँ त जहाँ पनि भनिन्छ, अब कति उत्तरोत्तर हो भइराखेको छ। धेरै खुसी लाग्यो सर। पुनः मेरो हार्दिक नमन र बधाई भन्दै दुई शब्द धन्यवाद। र सर तपाईँहरूको अनुमति भएमा म हिँड्छु।